रोमान्टिक अलिकति हाँस्ने दिन पर्छ, मजाले हाँस्थ्यो होला यार।
रुने सिन चाहिँ नहोस् है, रुनु चाहिँ आउँदैन है मलाई, रुने सिन चाहिँ नहोस्।
होइन, रुने सिन छैन, लभ सङ छ, दामी छ गाना।
लभ सङ चाहिँ एकदम माया पिरतीको अलिकति हुन्छ नि त्यस्तो मात्रै के, त्यो रुने खालको एकदम अँध्यारो अनुभव गर्ने खालको हुँदैन।
लभ सङ हो, रुने हुँदैन नि त लभ सङमा, कहाँ रुने हुन्छ?
लभमा मान्छे किन रुन्न यार?
भर्खर केटाकेटी भेट भयो जस्तो गाना हो लभ सङ।
कहिले काहीँ सिरियसली अलिक
तर मैले जान्दाखेरि त म्यापले पाल्नुहुन्छ होला, चिया बेचेरै पाल्नुहुन्छ होला।
अब नि त हो है साँच्चै।
के को मैले तपाईँहरूको भिडियो देखाएँ हो, म्यामजी चिया बोकेर अघि अघि दोकान दोकानमा जाने, रूबिन सरजी रोटी बोकेर पछि पछि भिडियो देखाएको थिएँ।
रूबिन चाहिँ
के भएको के भएको तपाईँ गाडी?
आइडी खोइ कसरी उड्यो, अस्तिको जस्तै गरेर उडायो।
सेम त्यस्तै गरेर यहाँ स्क्याम के के भन्दै आएको थियो।
त्यहाँ के गर्ने हो, मलाई के भइरहेछ के यो आइडीले, म के गरेर खोल्ने हो?
कति दिनको लागि गएको नि?
3 दिन भनेर लेखेको छ, 18 तारिकसम्म।
अपिल गर्नु भएन?
केही पनि गरेन, मलाई त आउँदैन, अस्ति त भाइलाई बोलाएको थिएँ।
3 दिनसम्म त म्युजिक भिडियो खेल्दा भइन्छ यार।
अनि सुन्नु न, यो जसले यो रिपोर्ट हालेछ नि त्यो मान्छेहरूको त्यो प्रोफाइलहरू हेर्न मिल्छ, कसले हाल्दो रहेछ भनेर?
कसले रिपोर्ट हान्ने त्यो राम्रो मान्छेलाई?
अनि यो न कसरी गयो त ल आइडी त्यत्तिकै त जाँदैन त। मैले यत्रो 6-7 महिना जब कहिले गएन, अनि अहिले आएर चाहिँ सरासरी अस्ति भर्खर पनि गयो, अहिले पनि गयो, के भइरहेछ कि?
रिपोर्ट नि स्क्याम के भन्दै आएको कि खै के को बारेमा प्रचार गर्नुभयो कि के भएको नि?
कहाँ प्रचार गर्छ हौ, काहीँ केही गरेको छैन, के को प्रचार गर्नु? कसरी प्रचार गरेँ के मैले? न कुनै चिज देखाएको छु न केही गरेको।
न ब्याकअप आइडिया के हो न, कहिले काहीँ भ्युवर्स धेरै हुँदैन यस्तो यस्तो हुन्छ, खै के भयो त म पनि थाहा छैन।
अनि त्यसो भए तपाईँको किन भयो भने तपाईँको त 18-20 हजार हुन्छ त भ्युअर्स। त्यसो
मेरो होस् भन्ने चाहनुहुन्छ तपाईँले?
होइन, हो त्यस्तो होइन क्या, भ्युअर्सको आधारमा कसरी हुन्छ त्यस्तो? ल भन्नु न आफै।
मेरो माया लाग्दैन र?
भन्नु न भने आइडिया सिकाउनु न के, मैले त्यही भन्न तपाईँसँग जोडिनु मन लागिरहेको थियो।
तिमीलाई होइन, मक्ख नपर फेरि।
भन्नु न केही छ उपाय?
होइन, मलाई रिपोर्ट प्रब्लम छ भन्छ, रिपोर्ट गरेको छ भन्छ, खै गऱ्यो होला नि। तपाईँको नि शत्रु धेरै बढ्यो नि क्या आजकल।
मैले कसको के बिगारिदिएको छु त? न म कोहीसँग झगडा गर्नु गएको छ, न कसैको नाम लिन्छु, न मैले कसैलाई केही गर्छु, त्यत्तिकै रिपोर्ट हाल्छन्।
तिमीले मेरो मुटु बिगार्यौ।
होइन, मलाई त्यो नाम हेर्नु मन छ क्या, त्यो रिपोर्ट गर्ने मान्छेको नाम कहीँ कतै छ, उल्लेखन हुन्छ जस्तो यसले रिपोर्ट गर्न गर्यो यो आइडीले?
मिल्छ, त्यस्तो कहाँ मिल्छ नहुने कुरो यार।
मिल्दैन। अनि कसरी चाहिँ हामीले थाहा पाउने त कि यो यस्तो भइरहेछ, अब हामीले के गर्ने? यस्तो हुन दिने सधैँभरि?
के कस्ता फसेँ म यार, यही गर्न बोलाएको तपाईँको साथीहरू।
होइन।
के किन रोमान्टिक कुरा होला, चियावालले वेटिङ भन्नु लास्टमा द्याट.
होइन, मैले त जान्न चाहेको मात्रै हो क्या, मलाई कतै केही छ कि भनेर।
मलाई के थाहा होइन, कति मान्छे रिपोर्ट गर्छन्, ठुल्ठुलो आइडी रिपोर्ट गर्छन्।
हजुर।
मेरा पनि गर्छन्, तर मेरो चाहिँ अलिकति स्ट्रङ टिम छ नि, स्ट्रङ आइडी छ अलिकति, त्यही भएर पनि त्यस्तो खै के भनौँ म त यार। गाइज यो रिपोर्ट कसले आएन मलाई केही आइडिया छैन गाइज यार, म त यार। मेरो तर यो पनि लास्ट आइडी भएको यो पछि पछि उ गरेर अहिले यसमा खासै भोइलेन्स पनि केही पनि आउँदैन खासै, एकदम राम्रो भएको छ। नत्र म अर्को आइडीबाट ब्याकअप आइडी चाहिँ के टेन्सन लिन्छ अब, के अन्त नि अब केही समय सहनु सकेसम्म अपिल गर्नुहोस् के अरे।
त्यही त हो कि।
के भन्नु किन निराश छ र हाम्रो चियावालीको अनुहार निराश छ्या,
अहिले मेरोमा अनि उनी आउनुहुन्न, अनि कोही आउनुहुन्न यो आइडीमा, अनि मलाई पनि त टेन्सन हुन्छ नि त।
चियावालीको अनुहार निराश त यो भएन यार, झेउला मलाई। अघिसम्म मुसुक्क हाँस्ने मान्छे अहिले आएर के गरेको?
होइन, आइडी उडिरहेको छ, अस्ति पनि त्यस्तै भयो, आज पनि त्यस्तै भइरहेछ, अनि कस्तो टेन्सन गयो भने आइडी नि गयो भने यदि बाई चान्स।
यहाँ त युवराज सफलले भन्छन् यार। रुचि ग्याङ गाइज, हाम्रो रुचि ग्याङ सबैले गाइज चियावाला फलो गर्नुहोस्, ब्याकअप आइडिया पनि उहाँलाई साथी सबले गाइज ड्याङ किड्याङ फलो गर्नुहोस् प्लिज। हाम्रो रुचि ग्याङलाई सबैले फलो गर्नुहोस् है त। नातिदिनुहोस् चियावाली, एभ्रिथिङ will be okay यार।
कसरी चाहिँ स्ट्रङ बनाउन सकिन्छ आफ्नो आइडीलाई, त्यो यसो बताइ सेयर गरिदिनु न, भनिहाल्नु।
ए चियावाली जी, म त केही थियो यसको बारेमा त। तपाईँकोमा फ्रड स्क्याम भन्दै आयो कसैको बारेमा, तपाईँले कसैलाई ठग्या पनि होइन, केही पनि गरेन, कसरी आयो त नि, म आफै कन्फ्युज छु कि यार।
त्यही त नि क्या, न म केही भन्छु कसैलाई, न केही गर्छु, न कोहीसँग झगडा गर्छु, केही छैन, सिधा हिसाबले बस्छु खोइ।
दुश्मन बढे चियावाली, जबदेखि तपाईँ र हामी मिल्न लाग्यौँ नि टिकटकमा, मान्छेहरूको चाकमा आगो लाहा।
मलाई त्यही त नि, को छ के म त्यस्तो, म जान्न चाहेको के।
केपी बाले
你别笑。
होइन बिचरा, यतापट्टि कान देखाउनु न। ए मसक्क मस्के कि फेरि। ए
कान हेर्नु, गोरो कान हेर्नु है।
गोरो कान रे, गोरी मान्छे गोरी त हुन्छ नि यार, what a big deal.
做一个专业的演员吗？
कान देखाएर गोरो कान। अनि के यहाँ चाहिँ गोरो छ, यहाँ कालो होला त नहुने कुरो। गोरो कान हेर्नु
कोही मान्छेले सोध्छ नि त, अनुहार त अब मेकअपले होला, कान त भन्छ नि त मान्छेले, अनि त्यो भएर भनेको के मैले चाहिँ।
मिलन, सुन्न चियावालाजी, म मिलनजीलाई जोड्छु ल।
हुन्छ, हस्, जोड्नु न।
अस्ति उहाँले म्युजिक भिडियो बारेमा भन्नु थियो मिलनजी, if you have time please join me brother, if you have no problem brother. Milanji
हजुर हजुर सर।
अस्ति म्युजिक भिडियोको कुरा गरेको उहाँले त मजाक भन्नुभयो यार, यो होइन होला भन्नुहुन्छ यार।
के भन्नु भनेर साथै नआएर त होइन सरजी। तपाईँहरूको जोडी मुभी खेल्दा पनि पर्फेक्ट हुने खालको जोडी भइसक्यो।
कोट्ला र बसौँ क्या
别笑。
त्यहीमाथि प्लस त्यो गानाले हिजो अस्ति मार्केट खाइदिएछ हो फेरि, घुम्टो तिम्रो लौ हटाउ भन्ने गानाले market खाइदिएछ।
做一个专业的 演员吗？
Thank you so much. ल फिल्म बनाउनु पर्यो क्या मिलनजी, अब फिल्म खेल्न पर्यो क्या, यो म्युजिक भिडियोहरूतिर नि फिल्म खेल्न पर्यो।
गाह्रो छ हाम्रो चियावालालाई।
त्यो तपाईँहरूको जोडी चाहिँ के भएर यस्तो साह्रो मिले हो क्या? कालो परेवा र सेतो परेवा भन्छन् सबैले।
म कालो भएँ
你别笑。
त्यही त सरजी, अब त्यही होला। यहाँ सुन्नुहोस्, अहिलेसम्म मलाई के भयो, हामीलाई के भनेर छुट्या भने मलाई निन्द्रा लाग्यो सायद मिलनजी गले यताउता भनेर छुट्नु भएको। अघि तपाईँसँग जोडेछ हो।
होइन हौ, मेरो आइडी गयो नि त, अनि उहाँलाई मैले यहाँ लेख्नु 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 भनिरहेको थिएँ कि।
यहाँ सुन्नु न, हजुर तपाईँलाई कति धेरै होइन, यहाँ सुन्नु न, तपाईँलाई कति धेरै स्पेसल मान्छन् क्या रुम सोच्नु त।
होइन
त्यत्रो खतरा खतरा गिफ्टरहरूलाई, त्यत्रो खतरा खतरा गिफ्टरहरूलाई ऊ जिताएर यता जोडिरहेको छ।
做一个专业的演员。
त्यस्तो होइन नि त, यता सपोर्ट गर्नु पर्यो, यतातिर जोडिनु पर्यो भनेर मैले यहाँ लेख्न लगाइरहेको थिएँ क्या, उता गएर भन्नुहोस् न प्लिज भनेर।
यहाँ सुन्नु न, होइन जस्ट I'm kidding होइन, तर सो जस्ट मैले भने मात्रै तपाईँ सिरियस नलानु न त्यस्तो धेरै। तपाईँसँग जोड्दा त झन् रमाइलो हुन्छ नि होइन, जस्ट मैले किडिङ
होइन होइन,
जिस्काएर भन्नुभयो क्या।
गरेँ हो।
हजुर
हो।
अनि जब 3 मिनटको म्युजिक भिडियो खेल्न नसक्ने मान्छे त्यत्रो 3 घन्टाको फिल्म कसरी खेल्छु भन्छ यो नहुने कुरो चियावाली यार।
खेलौँला न।
खेल्छ पागल, तिमी त रोएको एक्टिङमा पनि हाँस्छौ होला। मिलनजीले भन्नुभएको, अनि चियावाली सुन्न, मिलनजीले भन्नुभएको तपाईँको जोडी एकदम राम्रो छ, पछिल्लो समय एकदम दर्शकको डिमान्ड छ, एकजना मान्छेले भिडियो हेर्दै पनि मिलियन भ्यू जान्छ, लगानी त्यसै उठिहाल्छ, त्यही भएर यसो दुईजना खेल्नुहोस् भनेर उहाँले भन्नुभएको अस्ति।
हजुर।
के छ विचार तपाईँको
खेल्नु पर्यो भनेर पनि सोचिरहेको छु। मिलनजीको प्रस्ताव के अस्वीकार गर्ने?
मिलनजी?
हजुर
सुरुमा त मलाई त उहाँले
मिलनजीको लागि, रुबिनजीको लागि म म्युजिक भिडियो खेल्दैछु।
हजुर हजुर।
सुरुमा त मलाई त पुरा नाइ भनिदिरहेको के, no सिधै।
你别笑。
हो, पहिले त नाइ नै भन्नुभयो।
पछि भ्युवर्सले यसो कुरा गरेपछि है त्यस्तो गर्न मिलनजीले भन्नुभएको, अरूले भए हावातालमा बोल्थ्यो होला, तर मिलनजीले भनेपछि गर्नुहुन्छ भनेको छ। अनि पछि मैले बाबालाई, मैले आमालाई, मैले भाइलाई सोध्छु हुन्छ रे।
सबैलाई सोधेको मैले,
आ
सबैले हुन्छ भने मैले मात्र हुँदैन भने कि यहाँ चाहिँ त्यस्तो भयो।
चियावाले मात्रै किन अल्ट्रा भन्ने हो कि नै?
के गाना झिकाउनु पर्ने हो त अब?
यस्तो लभ स्टोरी गाना नि फेरि लभ स्टोरी टाइपको हुन्छ नि एकदम।
पर्फेक्ट लभ स्टोरी हुन्छ नि।
लभ स्टोरी हुनु पर्यो गाना चाहिँ एकदम।
किन आत्तिको त अनि?
होइन, राम्रो देखिन्छ भनेको क्या, मेरो फेसलाई सुट गर्छ कि लभ स्टोरी टाइपको गानाहरू चाहिँ।
मेरो फेरा सुट गर्न पर्न नि, म कहाँ रोमान्टिक देखिन्छु पागल। आमामा हिरोनी बन्न एकदमै हतार, फेरि बवाल। के छ मिलनजी, के छ फोन घुमाउने हो?
त्यही भने गाना झिकाउँ त भने, गाना झिकाउँ त भने।
एउटा गीत छ यार मिलनजी यार, मैले चिनेको मेरो गाउँको भाइको,
सरजी तपाईँ गाउने के अरे गर्छु मात्रै भनेर म 101 गायकहरू चिन्छु नि।
मेरो एकजना मेरो गाउँको भाइ छ के, त्यो भाइले चाहिँ मेरो म्युजिक भिडियो गरौँ भनेको, दाइ मसँग पैसाको समस्या भयो अनि तपाईँले एक्टिङ गरिदिनु पर्यो दाइ, म केटीमा खोज्छु भन्थ्यो भाइले। अनि श्रीमतीलाई सल्लाह गरेको, धाक कहाँ हुने यो, अब लगानी पनि आफै गर्ने अनि एक्टिङ पनि आफै गर्ने, त्यो त गाह्रो हुन्छ हामीलाई भन श्रीमतीले।
你别笑。
त्यो भाइले मलाई टिकटकमा पनि हाल्दिनँ बनाउन भन्यो, हाल्नै पाएन मैले यार, कि त्यहीँ कि त कन्टिन्यू पार्ने।
गाना कस्तो छ त सरजी? गानामा हुन्छ नि त, भर पर्ने गानामा हुन्छ होइन।
होइन एकदम त्यो चाहिँ एउटा अलिकति पिछोड पनि छ, लभ टाइम पनि छ, राम्रो छ। ऊ आफूले गाएको गीत हो।
होइन, मैले यहाँ हाम्रो किरण भाइसँग म्युजिक भिडियो गर्नु पऱ्यो भनिरहेको थिएँ, त्यो भाइले नभ्याउला जस्तो कुरा भयो होइन। गाना रेडी छ किरण भाइको।
हो र?
लभ सङ छ एउटा दामी, मलाई चाहिँ अब मन परेको गाना हो होइन।
के छ चियाबाली खेल्ने हो? चियाबाली खेल्ने हो?
अब खेल्नै पर्यो त।
हाम्रो किरण भाइसँग कुरा गरौँ त।
यो मान्छेले कस्तो एक्टिङ गर्ला यार,
कसरी?
म त कस्तो होइन, तर उसलाई त रोमान्टिक अलिकति हाँस्ने दिन पर्छ, मजाले हाँस्थ्यो होला यार।
你别笑。
रुने सिन चाहिँ नहोस् है, रुनु चाहिँ आउँदैन है मलाई, रुने सिन चाहिँ नहोस्।
होइन, रुने सिन छैन, लभ सङ छ, दामी छ गाना।
लभ सङ चाहिँ एकदम माया पिरतीको अलिकति हुन्छ नि त्यस्तो मात्रै के, त्यो रुने खालको एकदम अनुहार अनुहार गर्ने खालको हुँदैन।
लभ सङ हो, रुने हुँदैन नि त लभ सङमा, कहाँ रुने हुन्छ?
लभमा मान्छे किन रुन्न यार?
भर्खर केटाकेटी भेट भयो जस्तो गाना हो, लभ सङ।
मैले के सिरियसली अलिकति एक्सप्रेसन दिन सक्दिनँ र?
आमा कस्तो अब फेस एकदम ऊ भइहाल्छ नि नराम्रो देखिन्छ नि।
होइन, भएन भएन भने यता हाम्रो मेरो हिजो जस्तै एउटा गाना थियो, मेरो दुई तिनवटा गाना थियो, एउटा भाइले दावा भाइले बनायो म्युजिक भिडियो, उसले आफै गर्यो होइन। त्यो एउटा गाना उसले मलाई एउटा गाना दिनु छ क्या, फर्काउनु पर्ने छ। म उसलाई गर्न लगाइहाल्छु नि फेरि त्यो गाना, अर्को गाना मलाई पठाउन त कान्छ भनिहाल्छु नि म।
हुन्छ त मिलनजी, उहाँले मान्नुभयो, म त टाइम मिलाएर आउँछु यत्रो सिधी, अब जे पर्छ पर्छ, मलाई काठमाडौँ जाने मन पनि छ। मेन त अब चियावालीजीको पसलमा गएर चिया त खाने हो खाने, मैले त अलिकति इलायची
专业的原因。
म म्युजिकको तयारी गरौँ कि चिया बेचौँ त ल भन्नु त।
पनि मिलाएर दिनु। तपाईँलाई मान्छेले के दिन्छ चियावाली? अनि चिया नखाने हामीले?
你别笑。
अनि तपाईँ आइसकेपछि सुटिङमा जानु पर्दैन, रिहर्सल गर्नु पर्दैन, के कसरी गर्ने हो, कुन तरिकाले गर्ने, डाइरेक्टरले सिकाउनुहुन्छ के हो गीत कस्तो हो सुन्न पर्यो, कसरी गर्ने हेर्न पर्यो। आमा तपाईँ त्यत्तिकै म्युजिक भिडियो तपाईँको के एक ठाउँमा उभा बसेर नाच्ने हो र?
चिया खान जाने, चिया नखाइकन पठाउँछु भन्छ।
专业的原因。
तपाईँले चिया चाहिँ कपमै पकाएर लानुपर्ने हुन्छ नि त्यहाँ डाइरेक्टर।
अब तिमीलाई गाउँमा मुई खान्छु भने होइन क्या, चिया त खान पाइन्छ नि यार।
你别笑。
पाइहाल्छ त। अनि मैले त अनि चिया बेच्छु कि म अनि सुटिङतिर जाने त्यो भन्नु त पहिला चिया बेच्नु त मिल्दैन नि त सुटिङतिर जाँदाखेरि भन्नु खोजेको क्या मैले।
मलाई पनि बेच्देऊ यार।
अब
गएको बेलामा कमसेकम चिया अनि तिम्रो लागि पसलमा नि त के भयो अनि सुटिङ सकेपछि तिम्रो पसलमा आएर चिया खायो भन्दा हामीले
हुन्छ, हस्, आउनुहोस्।
एक कप कति हो?
हेर न एक कपको कति।
होइन, भन्नु प्राइस भन्नु। साँच्चै तपाईँले आफ्नो काममा गर्व गर्नुपर्छ चियावाले चाहिँ, प्लिज यार।
ए भगवान्, अनि तपाईँ कुन तरिकाले सोधिरहनु भएको छ, के कुरा मोडेर एक कपको कति भनेर सोधिरहनु भएको छ नि त।
अरे चिया कपमा हुँदैन भने कसरी बेच्नुहुन्छ तपाईँहरूले?
कपले हो त नि, अनि तपाईँ खानुको लागि थोरै सोधिरहनु भएको छ र मैले भन्नु।
एक्सक्युज मी यार,
फ्रीमा हो नि म्यामले त हजुरलाई त।
त्यस्तो होइन चियावाले होइन।
दुधवाला चिया फ्रीमा हो, बाक्लो चिया फ्रीमा हो, के त्यो
फ्रीमा हो तपाईँको लागि, अनि मैले किन दाम भनिरहन्छु त अनि?
डुनट भुकेहरू फ्रीमा हो, अनि सो एभ्रिथिङ
मिलनजी मोडल
सेलरोटी फ्रीमा हो।
फ्री हो।
चेन्ज गर्नु, मिलनजी मोडल चेन्ज गर्नु। अब आफ्नो काममा त गर्व, तपाईँले एक कप चिया कसरी बेच्नुहुन्छ भन्नु न, सोध्नु न, के भयो नयाँ कुरो।
कुन कुन 25 रुपियाँ।
10 रुपियाँ त।
25 रुपियाँ हो
दुनियाँले थाहा पाइसक्यो, तपाईँ चाहिँ कतिचोटि बिर्सिनुहुन्छ क्या, धेरै कुरा बिर्सिनुहुन्छ।
चियावाले। मलाई केही थाहा छैन चियावाले चाहिँ, प्लिज तपाईँ कतिमा चिया बेच्नुहुन्छ केही थाहा छैन हौ।
त्यो डुनट हो कि रोटीसँग चाहिँ कसरी पर्छ त्यो लाइक चियालाई?
हजुर,
त्यो डुनट हो कि रोटीसँग चाहिँ कसरी पर्छ चियालाई, लाइक त्यो डुनट?
सेलरोटी पनि 25 रुपियाँ अनि दुनोट चाहिँ 20 रुपियाँ हो।
ए रुबिनजी आइहाल्छ नि एउटा सेलरोटी।
दोकानै उठाइदिउँ क्या हो हामी मिलनजी?
दोकानसँग मान्छे पनि किनिदिने हो त्यो।
मान्छे नै उठाऊँ कि दोकान उठाऊँ? अनि चियावाले चाहिँ अनि चिया अनि रोटी अनि जिन्दगीभर तपाईँलाई आफ्नो बनाउन कति खर्च गर्नुपर्छ?
हजुर हजुर,
चिया रोटी अनि जिन्दगीभर तपाईँलाई आफ्नै बनाउन कति खर्च गर्नुपर्छ?
I don't know.
हजुर
ए के अरे 200-300को पोते अनि 100 रुपियाँको।
त्यो त म्याम, त्यो त म्यामले खर्च गरिहाल्छ नि।
बुझिसक्नु हो, 200-300को पोते अनि 100 रुपियाँको सिन्दुर अनि 100 रुपियाँको माला।
तपाईँको लागि, तपाईँको लागि भनेर यत्रो मोटिभेटै गरिरहनु भएको छ।
घुम्टो पनि किनेर आइछ मोरीले।
मैले यहाँ 300 खर्च गरेँ, 350 खर्च गरेँ त्यो घुम्टो किन्नलाई।
के को
धन्न चुनेको पसल थियो र 600-700मा बेच्ने चिज उहाँ 300 350मा दियो मलाई।
उता सुतिरहेको मान्छेहरूलाई सबैजनालाई उठ गाउँले उठ, रूबिन मेरो हस्बेन्ड हो है, रूबिन खड्का भनेर त्यत्रो बोल्नु लागिरहनु भएको थिएन तपाईँले पनि, जस्तै गाउँभरि हल्ला भइसक्यो।
हो नि, हो नि।
यहाँ त जारी तिर्न पर्छ, कमेन्टमा जारी तिर्नुपर्छ भन्छ नि।
कसको बिहा भएको छ र जाडी तिर्नु पर्ने?
तपाईँको विवाहको मलाई धोका दिएको तपाईँले।
होइन, कुन चाहिँ दुश्मन आयो त्यहाँ फेरि?
मिलनजी please change the actress यार, change the model right now. I am suffering from the headache.
तपाईँ हो नि त हिरो, अब कहाँ म हिरो हो त अनि?
तपाईँको म्युजिक भिडियो पुरै फ्लप। मलाई मोडल लिनु भएन भने फ्लप।
यहाँ सबै जारी तिर्न पर्छ भनेर नि यार।
你别笑。
मेरो लगानी त रुबिनजीले उठाइदिनु पर्ने हुन्छ फेरि।
रुबेनजी गोठे उठाउनु रे यार। अरे
专业的演员吗？
Thank you so much है, thank you so much.
भनेपछि चियावालीमा यसो अब 25 रुपियाँको दुनोट रोटी, त्यसो 25को चिया अनि यसो 300-400को यसो पोते सोते किन भन्दा पाइँदो रहेछ चियावाली जिन्दगीभरिको लागि।
पाइसक्यो नि, पाइसक्यो सर जी, पाइसक्यो।
कति सस्तो यार।
त्यही त नि, कति सस्तो छ।
做一个专 业的演
अरूको लागि महँगो भयो भने तपाईँको लागि सस्तै हो हजुर।
सस्तो बिहा गरेपछि श्रीमतीको हाँडो हुन्छ, यत्र सस्तो हुने, सुरुमा त सस्तै हो। जिन्दगीभरि पाल्नु परेको थाहा हुन्न तपाईँलाई। ए मिलनजी यार,
पाल्नु त पर्यो नि, अब अर्का छोरी ल्याएर पाल्नु पर्न त।
त्यही त नि, अनि सस्तो छ भन्ने अनि नपाल्ने।
सुरुमा पो मजा हुन्छ नि यार।
तर मैले जाँदाखेरि त म्यामले पाल्नुहुन्छ होला, चिया बेचेरै पाल्नुहुन्छ होला।
अब नि त हो है साँच्चै।
के को मैले तपाईँहरूको भिडियो देखाएँ हो, म्यामजी चिया बोकेर अघि अघि दोकान दोकानमा जाने, रूबिन सरजी रोटी बोकेर पछि पछि भिडियो देखाएको थिएँ।
होइन केही छैन, अब
员，做一个专业
तिमीले चिया बोके टक्कमा पछि किटली बोकेर हामीलाई अलिकति इलायची मिलाउने काम गरौँला।
的演员吗？
ल ल ल, हुन्छ हुन्छ। हाम्रो त अनि रुचिको चिया पसल भनेर पनि आएको रहेछ त, अनि पुरा दुईजना एकजना चिया
लङ
तपाईँहरूको चिया त त्यत्तिकै पनि बिक्री हुन्छ होला।
हाल्ने गरेको। हो नि।
भाइरल चिया है।
भाइरल चिया, डाइरेक्ट भाइरल चिया, नामै भाइरल चिया
चियावाले सुन्नु चियावाले, यदि काठमाडौँ गयो भने म तपाईँकै हातले बनाएर खाने, म तपाईँले चाहिँ आफ्नो भाइले पकाएको बेच्नु मात्र हुँदो रहेछ यार। म तपाईँले पकाएको खाने हो, दिने हो कि नै?
ल दिने दिने, ल आउनु न आउनु दिने।
भनेपछि चियावाले पकाएको कति मिठो होला यार,
你别笑。
हुन्छ हुन्छ नि।
做一个专业的演员吗？
जिन्दगी खुसी लाग्छ। ल चियावालेजी मिलनजी, अब त अति भयो यार, अब छुट्नुपर्छ यार।
मान्छे मिठो, चिया त झन् मिठो भइहाल्छ।
अँ
मान्छेले राम्रो त्यही एउटा स्माइलले यत्रो हजार मान्छेलाई अड्याउँछ अनि
你别
त्यही स्माइल हेरेर आउँछ मान्छेहरू।
笑。
आज मेरो
बल्छीमा माछा अड्के जस्तो भइरहेको छ रूबिन सर नि।
मिलनजी, आज हामी दिदी सासूले यस्तो तारिफ गरिदिएर चियावालीको यार।
हजुर,
हो र,
म ससुरालतिर गएको थिएँ होइन, आमा त्यो चियावाली कति राम्रो त नि, आमा कस्तो राम्रो। के अरे त एउटा सलमान खानको फिल्म चाहिँ वान्टेड फिल्मको हिरोइन के, सेम टु सेम त्यस्तै।
आएछ टाके जस्तो देखिन्छु म।
आएछ टाँगे सेम त्यस्तै, कति राम्रो गोरी, कोहीको मान्छे अनुहार परेर आएको हुन्छ हौ, कस्तो राम्रो अरे।
做一个专业的演员吗？
त्यही माथि मेकअप दलिदिँदा त झलास्छ नि।
म फेरि मुसु मुसु भित्र हाँसिरहेको छु, के भन्छ दिदी सासूले भन्छु। ल चियावालीजी आजलाई एकदम सबै एकदम रमाइलो भयो, हाँसो मजा गऱ्यो। ल छुट्यौँ है।
हुन्छ हुन्छ, हस् हुन्छ मिलनजी हजुर।
छ ब्याकअप आइडी छ होइन, रियल आइडी नभए पनि हामी यसमा पनि गेम खेल्नुलाई जोड्नुलाई केही छैन है।
हस्, thank you हजुर,
सक्छ अपिल गर्नुहोस्, अब केही समस्या अलिकति जानेको मान्छेलाई देखाउनुहोस् न के हुन्छ है त्यो आइडी।
अँ अस्ति त आफै खोलिदिएको थियो, 2 2.5 घन्टामा आफै खोलेको थियो। अब आज चाहिँ के गर्छ थाहा छैन, भएन भने भोलि हेरौँला।
एकाउन्न वार्निङ त आएन नि, 51 वार्निङहरू
अँ आएको छैन, आएको छैन, वार्निङहरू केही आएको छैन।
के छैन। सकेसम्म टिकटकलाई चाहिँ अब आफ्नो डेट अनुसार गर्नु दिनुहोस्, ठिक छ, सबै ठिक हुन्छ। अब ब्याकअप आइडी भए पनि हामी पक्कै पनि जोडिन्छौँ, रमाइलो गर्नेछौँ।
हुन्छ हुन्छ हुन्छ।
ल मिलनजी छुट्याउँ आजलाई।
हस् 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 रूबिन सर, thank you.
ल सबैजना आउनुहोस् है, उताको भ्युर्स यता पठाउनु ल, ल उयो गर्नु, फलो गर्नु।
ल चियावालीजी, ल गाइस, म जाने बित्तिकै हाम्रो चियावालीजीको सबै गएर उहाँलाई माया गर्नुहोस् है त। चियावालीजी एकदम राम्रो हुनुहुन्छ, देख्ने स्विट हुनुहुन्छ। अब हजार मान्छे इन्टरभ्यू मिलेको छ, रमाइलो भइरहेको छ गाइस, रमाइलो रमाइलो लिउँ, साह्रै खुसी, एकदमै हँसिलो अनुहार हुनुहुन्छ उहाँको चाहिँ। ल छुट्टो है मिलनजी।
अरूले आँखा लायो हजुर, अरूले आँखा लायो नलाउनु होला रुबिनजी, फेरि भात खाँदैन, सुत्दैन, निरमन छटपट होला। म्यामले पनि अरू बेला नहेरिदिनु होला, नजिस्किदिनु होला। रूबिन सर लुकी लुकी हेरिरहन्छ, तनाव हुन्छ,
होइन, म त आज हेर्दिनँ यार। ल रुचिक मम्मी ल।
निन्द्रा लाग्दैन रूबिन सरलाई।
हुन्छ हुन्छ रुचिका बा,
अन्त्यमा के भन्न चाहनुहुन्छ
I love you Ruchika बा।
म वाह।
मिलनजी यार?
हजुर,
यति राम्रो मान्छेले मलाई दुइटाको, यति राम्रो मान्छेले मलाई अहिले भन्दा तपाईँलाई अलिकति एक्लै अप्ठ्यारो लाग्नु पर्छ।
मलाई त्यस्तो लाग्दैन, किनकि तपाईँहरूको जोडी मिलाइदिने नि 99% त मै पनि परिसक्यो होला अहिले त। सायरी भनिदिने, जोडी मिलाइदिने।
अझ मिलनजी म्युजिक भिडियो तपाईँले उ गरेर म्युजिक भिडियो खेलेपछि त झन् नजिक हुन्छ होला नि त है।
मैले भने सुन्नु भएन, दिनमा हराउँछौ रातमा हुन्छ र माया, थर पो सोध्छौ जातमा हुन्छ र माया, तिमी त सजिलै लिने पनि रहेछौ दिने पनि रहेछौ, हाम्रो त दिलमा छ तिम्रो हातमा हुन्छ र माया। अरे
दियो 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 दियो।
专业的原因。
पहिलाको दुनियाँ तपाईँ कवि हुनुहुन्थ्यो क्या मिलनजी, बवाल यार,
होइन हजुर, होइन, छैन हजुर, छैन।
राम्रो यार। ल एकदम रमाइलो भयो, छुटो है मिलनजी है। ल चियाबालीजी
हस्, ठिक छ, ठिक छ हजुर, ठिक छ, ठिक छ, ठिक छ हजुर, ठिक छ।
हुन्छ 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 मिलनजी, हुन्छ रबिनजी, thank you so much.
हस् हस्, thank you, thank you, thank you.
Okay, हाम्रो माझमा हुनुहुन्छ।